आज हाम्रो आजभन्दा 2026 वर्ष अगाडि हाम्रो निम्ति येशू ख्रीष्ट कहाँ हुनुभयो? के हुनुभयो? मृत्युबाट बौरी उठ्नुभयो, मृत्युलाई जित्नुभयो, शैतान हारेको छ। अनि येशू के हुनुभयो? पुनरुत्थान हुनुभयो, उहाँ विजयी हुनुभयो। त्यसै कारणले गर्दा त आज हामी आइतबार भेला हुन्छौँ नि है, नभए त हामीले साबत डेलाई मान्नु पर्ने होइन, साबत दिनलाई होइन। तर येशू ख्रीष्ट बौरी उठ्नुभएको दिनलाई हामी के गर्छौँ? मानिराखेको छौँ। किनकि येशू ख्रीष्टले सबै कुरामाथि उहाँ विजय हुनुभयो, उहाँ पुनरुत्थान हुनुभयो, उहाँलाई मृत्युले बाँधेर राख्नै सकेन। अस्ति हामीले हेर्दै थियौँ नि होइन, मृत्यु र पाप र श्रापको बारेमा। पापले के ल्यायो? श्राप ल्यायो। श्रापले के गर्यो? मृत्यु। श्राप चाहिँ के थियो? मृत्यु। अनि मृत्युले येशू ख्रीष्टलाई बाँध्न सकेन। उहाँ 3 दिन बादमा के हुनुभयो? पूर्ण जीवित हुनुभयो। अनि 1-2 महिना हुन लागेछ है म यहाँबाट गएको है। अनि परमेश्वरलाई धन्यवाद होस्, यो 2 महिनाको अवधिभरि पनि मैले धेरै कुराहरू सिकिरहेको थिएँ। आफैलाई फेरि यस्तो महसुस पनि भइरहेको थियो कि त्यो एउटा आमाबाट नानी टाढो भएर जान्छ नि, कस्तो महसुस हुन्छ, टुरो फिल हुँदो रहेछ, अनुभव त्यस्तो हुँदो रहेछ। अनि मैले त्यो अनुभव गरिरहेको थिएँ, तर परमेश्वरलाई म धन्यवाद दिन्छु है, विभिन्न फेलोसिपहरूसँग जोडेर, विभिन्न व्यक्ति, नयाँ व्यक्तिहरूसँग जोडेर फेलोसिप गर्नु पाइरहेको छु है। अनि विभिन्न नयाँ व्यक्तिहरूलाई चिन्ने मौका, साथै परमेश्वरको राज्यको बारेमा बताउने मौका मैले पाइरहेको छु। अनि परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। अनि यो समय अबेर नगरिकन आजको मुख्य शीर्षकमा हामी पछि जानेछौँ। इस्टरको अथवा येशू ख्रीष्ट बौरी उठ्नु भएको वास्तविकता चाहिँ के हो भन्ने कुरालाई म स्मरण गराउन चाहन्छु है। येशू ख्रीष्टको पुनरुत्थानको बारेमा हामीले विशेष गरी बाइबलको गस्पलको पुस्तकहरूमा हामी मत्तीमा पनि हामी भेटाउँछौँ, मत्ती 28मा, हामी मर्कुसको पुस्तकमा पनि येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नुभयो भन्ने कुरालाई हामी भेटाउँछौँ। 16को 1देखि तपाईँले 8सम्म पढ्नुभयो भने, लुकाको पुस्तकमा तपाईँले 24को 1देखि 12सम्म तपाईँले पढ्नुभयो भने त्यहाँनिर येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नुभयो भन्ने कुरा तपाईँले पाउन सक्नुहुन्छ। तर म यहाँनिर आज यूहन्नाबाट म पाठ गर्न चाहन्छु। यूहन्ना 20को 1देखि 9सम्म हामी हेर्नेछौँ। यसको शीर्षक छ रित्तो चिहान। हप्ताको पहिलो दिन बिहान अँध्यारो छँदै मरियम मग्दलिनी चिहानमा आइन् र तिनले ढुङ्गा चिहानबाट हटाएको देखिन्। तिनी सिमोन पत्रुस र येशूले माया गर्नुहुने अर्को चेला कहाँ दगुरेर गइन् र तिनीहरूलाई भनिन्, "तिमीहरूले प्रभुलाई चिहानबाट बाहिर लगेछन् र उहाँलाई कहाँ राखेका छन् सो हामी जान्दैनौँ।" तब पत्रुस र अर्को चेला बाहिर निस्केर चिहानतिर गए। ती दुवै सँगसँगै दगुरे, तर अर्को चेला पत्रुसलाई उछिनेर चिहानमा अगाडि आइपुग्यो। चिहानभित्र निहुरेर हेर्दा तिनले सुती कपडाहरू मात्र परिरहेका देखे र तिनी भित्र पसेनन्। सिमोन पत्रुस त्यसको पछि पछि आए र चिहानभित्र पसे, अनि तिनले पनि मलमलका बेहोरिने कपडाहरू मात्र त्यसै परिरहेका देखे। उहाँको शिरमा बाँधिएको रुमाल चाहिँ मलमलका कपडासँग थिएन, तर अलग्गै एक ठाउँमा पट्याएर राखिएको थियो। तब चिहानमा पहिले आइपुग्ने अर्को चेला पनि भित्र पसेर त्यो देखेर तिनले विश्वास गरे, किनभने तिनीहरूले उहाँ मृतकबाट जीवित भई उठ्नुपर्छ भन्ने धर्मशास्त्रको वचन अहिलेसम्म बुझेका थिएनन्। विशेष गरी हामीले देखिरहेका छौँ 9मा, किनभने तिनीहरूले उहाँ मृतकबाट जीवित भई उठ्नुपर्छ भन्ने धर्मशास्त्रको वचन अहिलेसम्म बुझेका थिएनन् भन्ने कुरालाई यहाँनिर लेखेको छ। किनभने यहाँनिर येशूलाई कहाँ भेटाएन? उनीहरूले चिहानभित्र भेटाएन। उनीहरू गए चिहानमा, तर येशूलाई उनीहरूले त्यहाँनिर के भेटाएन? येशूलाई भेटाएन। त्यहाँनिर के मात्रै थियो? येशूलाई बेरेको त्यो कपडाहरू मात्र उनीहरूले भेट्यो, तर येशूको शरीर त्यहाँनिर थिएन। येशू के भइसक्नु भएको थियो? बौरी उठ्नु भइसकेको थियो। यहाँनिर विशेष गरी पुनरुत्थानको वास्तविकतालाई हामी हेर्दै जाँदाखेरि पहिलो नम्बर चाहिँ के रहेछ है, हामी हेरौँ। पुनरुत्थानको वास्तविकता के हो कि मृत्यु पराजित अथवा हारेको छ, मृत्युको पराजय भएको छ, मृत्युले जित्न सकेन, मृत्यु हार्यो। जब हामी धर्मशास्त्र बाइबल, तपाईँले रोमीको पुस्तक त्यहाँनिर 5:12 तपाईँले शीर्षकमै त्यहाँनिर तपाईँले पढ्नुभयो भने, हेर्नुभयो भने, एउटै मानिसद्वारा संसारमा पाप आयो, ख्रिस्टद्वारा चाहिँ के आयो? जीवन भन्ने कुरा त्यहाँनिर तपाईँले पढ्नु सक्नुहुन्छ। येशू ख्रिस्ट आज इसाई विश्वासको धरातल नै आज केमा अडिएको छ? येशू ख्रिस्टको बौरी उठाइमाथि। यदि येशू ख्रिस्ट चाहिँ बौरी उठ्नु नभएको भए, येशू ख्रिस्ट यदि मरेको मरेकै हुनुभएको भए हाम्रो विश्वास चाहिँ हुने थिएन। हामी विश्वासी यसरी जम्मा भएर हामीले हाम्रो मिठो मुस्कान एकअर्कालाई दिनु पनि सक्ने थिएन। येशू ख्रिस्ट विजय हुनुभएको कारणले गर्दाखेरि नै हाम्रो आशा, हाम्रो भरोसा, हाम्रो विश्वासको धरातल उहाँमा अडिएको छ। येशू ख्रिस्टले पातालको ढोकाबाट यात्रा गर्नुभयो र मृत्युमाथि उहाँ निर्णायक विजय दाबी गर्नुभयो। उहाँले मृत्युलाई चाख्नुभयो, तर उहाँ त्यो मृत्युमा त्यही नै उहाँ सुतिरहनु भएन, उहाँ त्यसमै रहिरहनु भएन, तर त्यसबाट उहाँ के हुनुभयो? विजयी हुनुभयो। मृत्युको त्यो ढोकाबाट भएर उहाँ जानुभयो, उहाँ मर्नु पर्यो होइन। अस्ति हामीले शुक्रबार गुड फ्राइडेमा हामीले के हेरेको थियौँ? यीशु हाम्रो निम्ति क्रुसमा टाँगिनु भयो, उहाँलाई मारियो होइन, उहाँ मर्नुभयो। उहाँले भन्नुभयो अब सकियो। उहाँले भन्नुभयो क्रुसमा टाँगिरहँदा अन्तिम उहाँले त्यो अन्तिम त्यो सासमा, त्यो अन्तिम वचनमा उहाँले भनिराख्नु भएको थियो, अब सकियो। चेलाहरू, चेलाको आमाहरू मरियम जब येशूको चिहानमा गयो, उहाँलाई त्यहाँनिर भेटाएन, उहाँ बौरी उठिसक्नु भएको थियो। यसै कारणले गर्दाखेरि येशूले मृत्युलाई पराजय गर्नुभयो, येशूले मृत्युलाई हराउनु भयो। यो एउटा वास्तविकता हो। अनि दोस्रो वास्तविकता के हो भने आशा, एउटा निश्चयता उहाँले हामीलाई दिनुभएको छ कि हामी पनि उहाँको विजयमा फेरि के हुन्छौँ? सहभागिता हुन्छौँ, हामी सहभागी हुन्छौँ। येशू हाम्रो निम्ति विजयी हुनुभयो, हाम्रो निम्ति बौरी उठ्नु भएको भएन र हामी सहभागी छौँ कि छैनौँ? यही विश्वासमा तपाईँ आउनु भएको छ कि छैन? होइन, हामी सबैजना विश्वास गरेका छौँ नि त। म विश्वास गर्दछु पवित्र आत्मामाथि, र विश्वासको सहारा हामी भन्ने गर्छौँ है, पवित्र आत्मामाथि, पवित्र साधर्ममाथि, पवित्रहरूको सङ्गतिमाथि, पापमोचनमाथि, अजम्बरी जीवनमाथि। ख्रिस्ट यीशुको बौरी उठाइले चाहिँ अजम्बरी अथवा अनन्तको जीवन हामीमा ल्याउनु भएको छ। यो एउटा वास्तविकता हो। दोस्रो वास्तविकता है, ख्रिस्ट विश्वासीको, जसले उहाँमाथि विश्वास गर्छ, हाम्रो निम्ति निश्चयता, हाम्रो निम्ति आशा भन्ने कुरा उहाँले ल्याउनु भएको छ। अनि तेस्रो, ख्रिस्टमा नयाँ जीवन है, अनन्त जीवन त ल्याउनु भयो, अनन्तता ल्याउनु भयो, अब नयाँ जीवन, ख्रिस्टमा नै हामीले नयाँ जीवन पनि पाएका छौँ। यदि ख्रिस्ट मर्नु नभएको भए, यदि ख्रिस्ट बिउतिनु नभएको भए, हामीले नयाँ जीवन पाउने थिएन। हामी पापमै नै मर्थ्यौँ, हामी पापमा नै सकिन्थ्यौँ।
हामी त्यो अनन्त राज्यको भागीदार हामी हुने थिएनौँ, किनकि येशू ख्रीष्टको बौरी उठाइले चाहिँ हाम्रो जीवनमा नयाँ जीवन ल्याएको छ। यसै कारणले बाइबलले भन्छ नि है, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ। यदि कोही ख्रीष्टमा छ भने, यदि कोही ख्रीष्टसँग जिउँछ भने त्यो नयाँ सृष्टि हुन्छ, त्यो नयाँ हुन्छ, किनकि पुरानो स्वभाव त्योबाट हटेर जान्छ, निस्केर जान्छ, उसको पुरानो स्वभाव जान्छ र ख्रीष्टको स्वभावमा ऊ के हुन्छ? बढ्छ। ऊ चाहिँ ख्रीष्टको स्वभावमा बढ्न थाल्छ, पुरानो स्वभावहरू छोड्छ, पाप स्वभावहरू छोड्छ, अधर्म गर्न छोड्छ, नराम्रो कार्य गर्न छोड्छ, अनि ऊ चाहिँ नयाँ स्वभावमा अथवा ख्रीष्टको स्वभावमा ऊ बढ्दै जान्छ। चौथो वास्तविकता चाहिँ रूपान्तरण अथवा पूर्ण परिवर्तन। अर्को हामी सजिलो नेपाली भाषामा भन्दाखेरि है, रूपान्तरण अथवा परिवर्तन, परिवर्तनको जीवन। जब हामी बाइबलमा, तपाईँले मसँग खोल्न सक्नुहुन्छ, रोमीको पुस्तक 6:4, यहाँनिर के भनेको छ भने रोमी 6:4मा, यसै कारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ भनेर यहाँनिर भनेको छ है। जब बप्तिस्मा लिँदै गर्दाखेरि, जब बप्तिस्मा लिनेहरूलाई थाहा छ हामी के हुन्छौँ, पानीमा के हुन्छौँ, डुब्छौँ नि त होइन। हामी के भन्छौँ, त्यो के प्रतीक हो? म ख्रीष्टसँगै मर्दैछु, एउटा प्रतीक हो नि त होइन। म ख्रीष्टसँग मेरो पुरानो स्वभावलाई म यो पानीमा डुब्दै गर्दा म सबै के गर्दैछु, मार्दैछु कि मेरो निम्ति ख्रीष्ट मर्नुभयो। त्यसैले मेरो स्वभावहरूलाई, मेरो आचरणहरूलाई, मेरो चरित्रहरूलाई म आजदेखि उसो मार्दैछु। अनि जब पानीदेखि निस्कन्छ के भन्छ हामी, ख्रीष्ट मेरो निम्ति बिउतिनु भयो, म ख्रीष्टसँगै जिउँछु है, म ख्रीष्टसँगै अब उपरान्तको जीवन म ख्रीष्टसँगै जिउँछु, म ख्रीष्ट जस्तै म भएर जिउँछु, म नयाँ भएको छु। अब उपरान्त मेरो जीवन पुरानो स्वभावमा छैन, म अब नयाँ भइसकेको छु। रूपान्तरण, परिवर्तन, पूर्ण परिवर्तन, रूपान्तरणको जीवन। अब उपरान्त म त्यो पुरानो स्वभावमा म जिउने छुइनँ। मैले पाप गर्दैछु भने, मैले अधर्म गर्दैछु भने, मैले घमण्ड गर्दैछु भने, म भित्र अभिमान छ भने, म भित्र नराम्रो आचरण छ भने मैले के गरेँ? मारिदिएँ है, मैले छोडिदिएँ। अब उपरान्त चाहिँ म ख्रीष्टसँग जिउँदैछु। अनि यही हो पुनर्जीवितको वास्तविकता। है, हाम्रो जीवनमा वास्तविकता, हामीले वास्तविकता जिउनु खाँचो छ। विश्वासीमा मैले अघि भनिरहेको थिएँ, विश्वासीको विश्वास नै, विश्वासको धरातल नै येशू ख्रीष्ट बौरी उठ्नु, मृत्युमाथि विजय हुनु। अब हामीलाई मृत्युको डर छैन। मृत्यु चाहिँ हाम्रो लागि ठुलो शत्रु थियो नि त है। हामी मृत्युमै मरेको भए त हामी अनन्त लोकमा, त्यो अनन्तको त्यो आगोमा हामी जान्थ्यौँ। तर मृत्युलाई ख्रीष्टले जित्नु भएको कारणले गर्दाखेरि आज हामी जहिले पनि ख्रीष्टलाई पछ्याउने चाहिँ हामी भन्छ, हाम्रो धरातल नै हाम्रो येशू ख्रीष्ट बौरी उठ्नुभएको हो। अनि त्यसमा हामी विश्वास गरेको कारणले गर्दाखेरि हामी अब उपरान्त हामी मृत्युसँग डराउँदैनौँ। यूहन्ना 11:25 र 26मा त्यहाँ येशू आफै यसरी भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मरे पनि के हुनेछ? जीवित हुनेछ। मरे तापनि हामी ख्रीष्टको महिमामा फेरि जीवित जी उठ्नेछौँ। हामी फेरि पनि जिउनेछौँ महिमित शरीरमा। यो शरीर चाहिँ मरेर जान्छ एक दिन। यो शरीर हाम्रो श्रीमान श्रीमती छ भने, नानी छोराछोरी छ भने, आमा बुबा छ भने यो शरीर एक दिन के भएर जान्छ? बिछोड भएर जान्छ। यो शरीर सकिएर जान्छ। अघि हामी गीत गाउँदै थियौँ नि, सकिएर जान्छ संसारको राज्य, तर येशूको राज्य चाहिँ कहिले पनि सकिँदैन। येशूको राज्य चाहिँ अनन्तको छ। अनि ख्रिस्टलाई विश्वास गर्ने चाहिँ अनन्ततामा फेरि पनि जिउनेछ। कति आशा लाग्दो कुरा, मजा कुरा, मरे पनि फेरि जिउठ्ने। कहाँ भेट्नेछौँ? अनन्तमा, अनन्ततामा, ख्रिस्टको राज्यमा, ख्रिस्टको महिमाको देशमा हामी फेरि पनि भेट्नेछौँ। अनि पुनरुत्थानको वास्तविकता यही हो, फेरि पनि हामी ख्रिस्टसँग पूर्ण मिलाप पनि हामी हुन्छौँ। तर हाम्रो जीवन चाहिँ ख्रिस्टमा पूर्ण रूपले के हुनु पर्यो? परिवर्तित जीवन हुनु पर्यो। यदि क्रिस्चियन भएर पनि हाम्रो जीवन चाहिँ परिवर्तित छैन भने, परिवर्तन छैन भने, हाम्रो स्वभावमा, हाम्रो आचरणमा, हाम्रो व्यवहारमा, हाम्रो चरित्रमा अझै पनि परिवर्तन छैन भने, हामी जस्तो छ त्यस्तै हामी जिइराखेको छौँ भने हामी फेरि पनि आशा नगरौँ कि त्यो महिमित शरीरमा हामी भेट्छौँ भनेर। है, क्रिस्चियन भएर मात्रै फाइदा छैन है, क्रिस्चियन हुनु मात्रै ठुलो कुरा होइन, तर हाम्रो जीवन चाहिँ पूर्ण रूपले परिवर्तन भएको हुनुपर्छ। पूर्ण रूपले ख्रिस्टको चरित्रमा हामी बढेको हुनु पर्यो। यही चाहिँ हो येशू ख्रिस्टको पुनरुत्थानको शक्ति हामीमा प्रकट हुनु पर्यो नि त, देखा पर्नु पर्यो नि त है। ख्रिस्टभित्र भएर हामी विजयको जीवन, जयवन्तको जीवन लिएर हामी जिइरहेका छौँ। यदि ख्रिस्टमा भएर पनि हामी हारको जीवन हामी जिइरहेका छौँ भने फेरि हामीले पुनरुत्थानको वास्तविकतालाई हामीले अझै पनि बुझिरहेका छैनौँ। हामी अझै पनि हारको जीवनै लिएर है, जस्तो छ त्यस्तै, म त सक्दिनँ होला हौ, मेरो त आशा छैन होला हौ, म के पनि होइन हौ भनेर यदि तपाईँ जिराख्नु भएको छ भने हामीले पुनरुत्थानको वास्तविकतालाई अझै पनि गहिरोसँगले हामीले अझै बुझिरहेका छैनौँ। त्यो येशू ख्रिस्ट अबको उपरान्त फेरि उहाँ मर्नुहुने छैन हाम्रो निम्ति, उहाँ फेरि जी उठ्नुहुने छैन। उहाँ त अब हामीलाई के गर्नु आउनुहुन्छ? लिनको निम्ति आउनुहुनेछ। फेरि पनि मर्नुहुने छैन। अब उपरान्त फेरि उहाँ बौरी उठ्नुहुने छैन। उहाँले गरिसक्नुभयो उहाँको काम। अब त हामीलाई के गर्नु आउनुहुनेछ? लिन आउनुहुनेछ। जो ख्रिस्ट सँगसँगै हिँडिरहेको छ, जसले ख्रिस्टको वचनलाई पालन गरेर हिँडिरहेको छ, त्यो व्यक्तिहरूलाई उहाँ लिन आउनुहुनेछ। अनि हामी अन्तिमतिर म जाँदैछु है। साँच्चै नै मृत्यु चाहिँ हाम्रो निम्ति सबैभन्दा ठुलो हो, शत्रु हो। मानिस संसारमा मर्छन् तर महिमामा फेरि ख्रिस्टसँग जिएका छौँ भने हामी महिमामा फेरि फर्केर जान्छौँ। अनि पुनरुत्थान चाहिँ एउटा घटना मात्र होइन। यो चाहिँ एउटा घटना होइन, एउटा इन्सिडेन्ट मात्र भएको होइन। पुनरुत्थान चाहिँ एउटा घटना मात्र भएको होइन। येशू ख्रिस्ट मर्नु अथवा बिउतिनु चाहिँ एउटा घटना थिएन, यो चाहिँ एउटा वास्तविकता हो। यो एउटा वास्तविकता। उहाँ हाम्रो निम्ति मर्नुभयो अनि 3 दिन बादमा उहाँ बौरी उठ्नुभयो। यो चाहिँ एउटा वास्तविकता साँच्चीकैमा हो। यो त्यसै थिएन, एउटा घटना मात्र। येशू ख्रिस्ट जन्मिनु भयो है, येशू ख्रिस्टले महान कामहरू गर्नुभयो, येशू ख्रिस्ट क्रुसमा मर्नुभयो, बिउतिनु भयो भन्ने एउटा घटना मात्र थिएन। यो चाहिँ एउटा वास्तविकता, एउटा साँच्चीकै उहाँले गर्नुभएर गरेर देखाउनु भयो, एउटा वास्तविकता थियो। अनि मृत्यु चाहिँ के भयो? हार्यो। पापको के भयो? पराजय भयो। मृत्युको हार भयो, पापको के भयो? पराजय भयो। पापमाथि येशू ख्रिस्ट के हुनुभयो? विजयी हुनुभयो। त्यसै कारण अब हामी उपरान्त पापको श्रापको हामी मुनि अथवा दासत्वमा हामी छैनौँ। अब हामी उपरान्त त्यो दासत्वको जीवन हामी जिइराखेका छैनौँ। येशूले हामीलाई के गर्नुभयो? स्वतन्त्रता हाम्रो जीवनमा ल्याउनु भएको छ। उहाँले हाम्रो जीवनमा अनन्तता ल्याउनु भएको छ। हाम्रो जीवनमा साँच्चीकैमा उहाँले खुसी ल्याउनु भएको छ। उहाँले हाम्रो जीवनमा साँच्ची नै आशा ल्याउनु भएको छ। अनि यसै कारणले गर्दाखेरि ख्रीष्ट बौरी उठ्नुभयो। अनि बाइबलले अघि मैले भने चाहिँ येशूले भन्नुभयो, पुनरुत्थान र जीवन म नै हो, मलाई विश्वास गर्ने मरेपछि पनि बिउतिनेछ। साँच्चै नै हामी उहाँलाई विश्वास गर्ने रहौँ अनि हामी उहाँको पछि हिँड्ने रहौँ। अनि हामी मृत्युपछि पनि फेरि हामी पूर्ण जीवित हुनेछौँ। हामी ख्रीष्टसँगै फेरि पनि उठाएर हामी महिमित शरीरमा, महिमाको जग्गामा हामी फेरि पनि फर्केर जानेछौँ। अनि यही हो आजको विशेष गरी ख्रीष्टको बौरी उठाएको अथवा ख्रीष्टको बौरी उठाएको शक्तिको वास्तविकता यही नै हो। आज हामी प्रत्येक विश्वासीले यसलाई हामीले बुझ्न अति नै आवश्यक छ। साँच्चै नै मैले अघि भनेअनुसार हामीले हरेक वर्ष हामीले यसरी नै बिताइराखेका छौँ, होइन? अब अर्को वर्ष पनि आउँछ, तर हामीले हाम्रो जीवनमा वास्तविकतालाई हामीले थाहा गर्न अति नै आवश्यक। हामीले दैनिक जीवनमा हामीले जिइरहेको जीवनमा यो वास्तविकतालाई थाहा गर्न अति नै आवश्यक छ। यदि हामीले थाहा गरिराखेको छैनौँ भने म फेरि पनि तपाईँहरूलाई आजको दिन स्मरण गराउन चाहन्छु। येशूले पूर्ण उत्थान भइकन मृत्युलाई जित्नु भएको छ। अनि हामीलाई फेरि पनि ख्रीष्टसँग पूर्ण मिलाप हामीलाई गराउनु भएको छ। अनि हामीलाई फेरि पनि नयाँ जीवन दिनुभएको छ। साथै हामीलाई दैनिकी रूपमा हाम्रो रूपान्तरणको जीवन अथवा परिवर्तित जीवन जिउनको निम्ति उहाँले हामीलाई निमन्त्रणा पनि दिनुभएको छ। यो समय हामी स्मरण पनि गरौँ, साँच्चै नै प्रभु येशूले हाम्रो जीवनमा के के ल्याउनु भएको छ। हाम्रो जीवनमा विजय ल्याउनु भएको छ मृत्युमाथि, है, पापको श्रापको बन्धनमाथि उहाँले हामीलाई विजय दिनुभएको छ। अब हामी उपरान्त कुनै कुराको दासत्वमा छैनौँ, हामी स्वतन्त्र बनेका छौँ भन्ने कुरालाई हामी आज स्मरण गर्नेछौँ। हामी प्रार्थना गर्नेछौँ।